नमस्कार। यस कार्यक्रमका सभापति महोदय, यस आजको कार्यक्रमका वक्ता पूज्य गुरुजी र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी धेरै वर्ष पहिलेदेखि गुरुको स्काइपद्वारा सत्सङ्ग हामीले बेला बेलामा सुन्ने गरेका थियौँ। हामी त्यो सत्सङ्गबाट पनि धेरै उत्प्रेरित भएका थियौँ र आज छोटो समयको लागि बिचमा केही स्टेप रोकिएर हामीलाई समय दिनुभएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति कतार शाखाले आयोजना गरेको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीहरूको बिचमा सत्सङ्ग सुनेर यो माहौललाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नको लागि र आफूसँग भएका कुराहरू केही बाँड्न र आफूसँग केही कमी भएका कुराहरू गुरुको मार्फत हामीले आफ्नो घडालाई अझै भर्नको लागि यहाँ उपस्थित भएका छौँ। यो हाम्रो जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति विशुद्ध राजनीतिक शक्ति हो, अघि नै भनिसक्नु भएको छ। र हामी हाम्रो नेपाललाई विश्व सामुमा कसरी चिनाउन सक्छौँ, हामीसँग के त्यस्ता आधारशिलाहरू छन् जसले गर्दा हामी विश्वमा अग्रणी कसरी हुन सक्छौँ र विश्वले हामीलाई गुरु मान्नुपर्छ अथवा मान्नको लागि के के आधारहरू छन् भन्ने कुराहरू हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ। र यो जरोकिलो नेपालको महिमा अन्तर्गत अघि उहाँले जुन चाल्नुभएको कदमहरू छ त्यही अन्तर्गत हामीहरू पनि नेपाललाई विश्व समुदायसम्म चिनाउनको लागि हामीले चाल्नुपर्ने कदमहरू, हामीले के के दिएर विश्वलाई अथवा विश्व सामु हाम्रा कुराहरू कसरी पुर्याउन सक्छौँ भन्ने हामी एउटा मुख्य उद्देश्य लिएर अगाडि बढेका छौँ। र यसमा हामी छोटो समयको लागि काम गर्नको लागि विदेशको भूमिमा बसेका छौँ। कोही विदेशमै आफ्नो स्थायी बसोबासको लागि बस्नुभएको छ र कोही नेपालको नागरिकता त्यागेर पनि विश्वमा आफ्नो अलग्गै देशमा आफ्नो नागरिकता त्यागेर बस्नुभएको छ। उहाँहरूलाई पनि यस अभियानमा जोड्नको लागि हामी लागिपरेका छौँ। यो हामी नेपाललाई सर्वोत्कृष्ट ठाउँमा राखेर जसले नेपाललाई माया गर्छ, जो नेपाललाई प्रमुख स्थानमा राख्छ, त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता मानवसँग, त्यस्ता समाजसँग हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यही नै हाम्रो मुख्य ध्येय हो। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो भूमि र आफ्नो समृद्धिको लागि हामी सधैँ अगाडि बढ्नेछौँ। यही समृद्धिको सिलसिलामा यही चिनाउनको लागि र यही अगाडि बढ्नको लागि हामीहरू एकपछि अर्को, एकपछि अर्को समुदायसँग, एकपछि अर्को समाजसँग, एकपछि अर्को देशका मान्छेहरूसँग हुँदै हामी विश्वका 30वटा देशभन्दा बढी ठाउँका मानिसहरूसँग हामीले त्यहाँका साथीहरूसँग यो समन्वय गरिसकेका छौँ, त्यो सञ्जाल फैलाइसकेका छौँ। र अर्को कुरा, हामीले आफ्नो पूर्वीय दर्शनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्षज्यूबाट जुन एउटा स्कुल सञ्चालनमा आएको छ भन्ने मैले सुनेको छु र उहाँका भिडियोहरूबाट हेरेको छौँ। यसले हामीलाई लाग्छ हामी 10 वर्ष 15 वर्षपछि हामी एकजना थियौँ, 10जना हुनेछौँ, 50जना हुनेछौँ, यसरी नै हामी अगाडि बढ्नेछौँ। यो शिक्षाको माध्यमद्वारा हामीले एकले अर्को बोल्यौँ भने थोरै मान्छेले मात्रै सुन्छ, तर एउटा विद्यार्थीको जमात हो जुन जमातले एकैचोटि तपाईँको हजारौँ भाषाहरू हजारौँ ठाउँमा पुर्याउन सक्छ। सपोज मानौँ हामी एउटा विद्यार्थी अब 10 वर्षसम्म लगानी गर्यो भने 50जना विद्यार्थी उत्पादन गर्यो भने 50जनाले हाम्रो विश्वको 50वटा देशसम्म पुग्छ र हाम्रो संस्कार, हाम्रो संस्कृति र हामीले दिन खोजेको, हामीले विश्वलाई कुन पाठ पढाउन सक्छौँ, हामीले हाम्रो सन्देश कसरी दिन सक्छौँ भन्ने कुराहरू पनि हामी त्यहाँबाट गर्न सक्छौँ। र भनिन्छ 6 महिनामा हाम्रो उत्पादन दिनु छ भने धान रोप्न सकिन्छ र 3000 वर्षसम्मको लागि हामीले उत्पादन दिनु छ अथवा 3000 वर्षसम्म रहनुको लागि छ भने 60 सालको अथवा सालको रुख रोप्नुपर्छ भन्ने हामीले जुन पुस्तकमा पढ्दै आएका छौँ, त्यसरी नै हामीले यो समाजलाई, हाम्रो देशको ठाउँ, हाम्रो देशको माटोलाई अझ विश्व स्तरमा पुर्याउनको लागि हामी यो महाअभियानमा जुटेका छौँ। यो महाअभियान अन्तर्गत तपाईँहरू सम्पूर्ण रूपले आजको यो ज्ञानको नभरिएको घडालाई पनि अझै भर्नको लागि उपस्थित हुनुभएको छ। तपाईँलाई भित्री हृदयदेखि नै म स्वागत गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू हामी बिचमा फेरि पनि हामीहरू गर्दै जानेछौँ। हामी स्काइपको माध्यमद्वारा पहिले थियौँ, अहिले अगाडि नै देख्न पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। त्यसो भएकोले यहाँ उपस्थित हुनुभएका गुरुजनलाई र यहाँ सम्पूर्ण आउनुभएका मेरा सहृदय मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।